खोइ त्यो के लेखेको ल्याउ त भनेर मैले उ गरेँ। उसले हटायो, होइन होइन सर, म होइन होइन भनेर जिद्दी गर्न लागि। मलाई झन् त्यसपछि झन् शङ्का लाग्यो, यो झनै केही हो त्यो भनेपछि त्यो फिल भयो क्या, केही एकदमै लुकाउनलाई यति हतार गरिरहेछ, यति मेहनत गरिरहेछ भनेपछि यो पक्कै पनि केही हो भन्ने फिल भयो। त्यसपछि मैले तानेर हेरेँ। अब त्यो हेर्दाखेरिको त्यो मोमेन्ट मलाई अब याद आयो क्या। यो चाहिँ एकदमै टर्निङ पोइन्ट भयो क्या मेरो लागि चाहिँ क्या। यो घटना हो आजभन्दा लगभग धेरै दिन भएको छैन, 4-5 दिन, एक हप्ता जति मात्र भयो, एक हप्ता अगाडिको कुरा हो होइन। एउटा म जुन स्कुलमा पढाउँछु त्यो स्कुलमा पढाउँदाखेरि चाहिँ एउटा विद्यार्थी छ जो चाहिँ अलिकति क्यारेक्टर चाहिँ कस्तो छ भन्दाखेरि एकदमै रिसाउने के। ऊ चाहिँ फिमेल हो and she gets angry very easily, एकदमै रिसाइहाल्ने के। उसलाई जस्तै कुनै कारणै चाहिँदैन। कोही त मैले त उसलाई बारम्बार भन्ने पनि गर्छु कि कोही मान्छे त त्यहाँ केही उसको लागि त उठ्यो भने नि ऊ रिसाउँछ, बस्यो भने नि रिसाउँछ, भनेको मतलब ऊ एकदमै रिसालु टाइपको। अब त्यो त्यति सानो एजमा त्यत्रो धेरै एज भएको पनि होइन, त्यतिको एजमा कसरी यस्तो रिसाउने मान्छे हुन्छ होला, यो म अहिलेसम्म देखाएको थिएन क्या त्यस्तो रिसाइहाल्ने मान्छे क्या। टिचरहरूसँग नि ऊ यसरी नै रिसाइरहने, उसको स्वभावै त्यस्तो क्या रिसाउने। अनि त्यस्तो खालको विद्यार्थी हो। म as I am a science teacher, म साइन्स पढाइरहेको थिएँ एक दिन। म जस्तै पढाउँदाखेरि त बोर्डमा लेखिन्छ नि त, बोर्डमा लेख्यो अनि बोर्डमा लेख्दाखेरि पछाडि फर्किन पाउँदैन, विद्यार्थीले के गरिरहेको छ थाहा हुँदैन। अनि ऊ चाहिँ अफ्टन प्रायः जसो क्लास डिस्टर्ब त गर्ने होइन कि उसलाई चाहिँ उसले कन्सियसली म डिस्टर्ब गर्छु भने डिस्टर्ब गर्ने होइन कि उसले चाहिँ क्लास चाहिँ कसरी डिस्टर्ब हुन्छ भन्दाखेरि, उसले चाहिँ मेरो क्लास कसरी डिस्टर्ब गर्छ भन्दाखेरि उसलाई अब कोही व्यक्तिले केही गरेको उसलाई रिस उठिहाल्छ उसलाई, अनि त्यो डिल गर्न लाग्छ क्या। त्यसले गर्दाखेरि अगाडि लेख्ने, त्यो सरसँग सोध्ने, सरसँग इन्टरेक्ट गर्ने, सरले भनेको ध्यान दिने, त्यो सबै भङ्ग हुन्छ उसको। त्यो अरू कसैले केही भन्यो कि भन्ने त्यसमा ध्यान हुन्छ क्या। त्यसरी एक दिन पढाइरहेको थिएँ, अगाडि लेखाइरहेको थिएँ बोर्डमा, पछाडि फर्किँदाखेरि त ऊ चाहिँ अरूमा त्यसरी नै झगडा गरिरहेको रहेछ क्या। एक दिन मलाई रिस उठिहाल्यो झनक्क, त्यो एक दिन मात्र भएन, अरू बेला नै हुन्थ्यो। मैले गएर ढाडमा चाहिँ ड्याममा हानेँ, ढाडमा हानेँ अनि त्यहाँ हेर फोकस अन the board, त्यो मैले लेखेको उ गर, कपी that भने। त्यसको केही समयपछि उनीहरूले सबैले सारे, सबै साइलेन्ट भए अनि सारे। अनि त्यसपछि लगभग 5 मिनट भनौँ न, 5 मिनट जति चाहिँ त्यसपछि दुईजना गर्ल्सहरू बसिरहेको थिए, उनीहरू एकदमै खासखुस खुसखुस गरिरहेको थिए मजाले। मैले त्यही पनि इग्नोर गरेँ जस्तो, एज अ टिचर देखे पनि कतिपय कुरा चाहिँ इग्नोर गरिन्छ होइन। त्यसरी बसिराखेँ। अनि त्यसरी पढाउँदै जाँदा एउटा टाइममा उसले त्यो के लेखेको रहेछ त्यो कागजमा पोको पारेर यस्तो साइड लगाइहाल्यो क्या। मैले त्यो देख्ने बित्तिकै कहिलेकाहीँ कस्तो गर्छन् भन्दाखेरि सरले पढाइरहेको हुन्छ, लेखेर म्यासेज साथीलाई पास गरेर एकअर्कासँग कुरा गरेर बस्ने त्यस्तो पनि गर्छन् क्या, लेखेर क्या एज अ लिखित फर्ममा चाहिँ इन्टरेक्ट पनि गर्छन्। मैले त्यही नै होला भनेर समातेर खोइ त्यो के लेखेको ल्याउ त भनेर मैले उ गरेँ। उसले हटायो, होइन होइन सर, म होइन होइन भनेर जिद्दी गर्न लागि। मलाई झन् त्यसपछि झन् शङ्का लाग्यो, यो झनै केही हो त्यो भनेपछि त्यो फिल भयो क्या, केही एकदमै लुकाउनलाई यति हतार गरिरहेछ, यति मेहनत गरिरहेछ भनेपछि यो पक्कै पनि केही हो भन्ने फिल भयो। त्यसपछि मैले तानेर हेरेँ। अब त्यो हेर्दाखेरिको त्यो मोमेन्ट मलाई अब याद आयो क्या। यो चाहिँ एकदमै टर्निङ पोइन्ट भयो क्या मेरो लागि चाहिँ क्या। त्यसमा चाहिँ माथि टाइटलमा माथि टपमा चाहिँ के लेखाएको थियो भन्दाखेरि एउटा के भन्ने एउटा बार बनाएर एउटा बक्सा बनाएर त्यसमा माथि लेखाएको थियो त्यो पानामा डेथ नोट भनेको थियो क्या। अनि त्यसको तल चाहिँ 5वटा मेरो नाम लेखाएको थियो, 5चोटि मेरो नाम लेखाएको थियो क्या। फर्स्टमा लेखाएको थियो सुरेन्द्र सर मऱ्यो, सेकेन्डमा सुरेन्द्र सर मऱ्यो, थर्डमा सुरेन्द्र सर मऱ्यो, 5चोटि लेखाएको थियो। मलाई यसो फर्स्ट इन्ट्रेक्सन त मैले त्यो पेपर खोल्ने बित्तिकै विद्यार्थीले सरी सर सरी सर हेर्ने बित्तिकै सरी भनेको भनेको छ, हो कन्सट्यान्टली सरी सर सरी अबदेखि गर्दैन सरी सरी भन्ने एकदम रुम्ला जस्तो गरिसक्यो। तर मैले त्यो हेर्दाको मोमेन्ट चाहिँ मलाई चाहिँ अब एकदम सकिङ भयो क्या। अब कोही विद्यार्थीले हामीले पनि कुनै टिचरलाई हेट गर्थ्यौँ, तर हेटको उनीहरूको रियल फिलिङ एक्सप्रेस गर्न पायो भने त यो लेभलको हुँदो रहेछ तिनीहरूको हेट भन्ने पनि फिल भयो। त्यसपछि झनक्कै एउटा इम्पल्स चाहिँ के आयो भने चाहिँ अफिसमा लगेर यसलाई स्टाफ रुममा उ गरौँ, यो भएन, यो she is over the control, कन्ट्रोलभन्दा बाहिरको यस्तो यो डिसरेस्पेक्ट भयो भने जस्तो पनि फिल भयो। एकचोटि अझै पिटौँ क्या जस्तो पनि फिल भएको थियो। पछि मैले केही पनि गरिनँ, किन भन्दाखेरि त्यो अब उसले त्यो लेख्नुमा केही ट्रुथ पनि थियो, मैले पनि हाने, ऊ एकदम रिस आयो सायद त्यो बेला मैले त्यो हेर्दाखेरिको इन्स्ट्यान्समा चाहिँ त्यो उसको गल्ती थिएन होला सायद, त्यही भएर उसलाई त्यो फिल भयो। त्यसपछि चाहिँ त्यो कुरा चाहिँ दिमागमा घुमिरह्यो, कसैले यस्तो यो लेभलको सुरु मर्यो नै भन्ने टाइपको डेथ नै होस्, त्यो डेथ नोट भनेको मतलब उसले डेथ नोट हेरेको छ, एनिमे हेरेको छ, डेथ नोटमा लेख्यो भने मान्छे के हुन्छ भने थाहा छ, सबै क्यारेक्टरहरू सबै थाहा छ उनीहरू अहिले एकदम फरवर्ड रहेछन् बच्चाहरू। त्यो एउटा कुरा त थाहा भयो, एकदमै एनिमे नि हेर्ने, डेथ नोटमा लेख्यो भने उ गर्ने। तर त्यो कुराले चाहिँ, त्यो घटनाले चाहिँ मलाई दिमागमा चाहिँ असर परिरह्यो। अब घरमा आउँदा नि म एकदम डिपली असर पर्यो, भनेको मतलब त्यस्तो स्याड मोडमा होइन कि एक हिसाबले त उसको त्यो इनोसेन्स पनि देखेँ। अब त्यो बालापन, त्यो लेख्नु भनेको उसको लागि त्यो रियल फिलिङ पनि होइन, भनेको मतलब उसले त्यो लेख्न, मैले त्यो लेख्न सक्ने बनाउँछु भनेपछि मैले नै फेरि मेरो व्यवहार चेन्ज गरेँ भने त उसलाई ओके सी लाइक्स मी भन्ने पनि हुनसक्छ। त्यो पनि मेरै व्यवहारमा निर्धारण गर्ने रहेछ नि त, how I behave भन्ने कुरा नि भयो। अनि त्यसपछि चाहिँ एउटा के फिल गरेँ भन्दाखेरि, एउटा के रियलाइजेसन भयो भन्दाखेरि, एउटा ममा आफूमा सिफ्ट भयो होइन। त्यो जहिले टिचर र स्टुडेन्टको पर्सपेक्टिभ चाहिँ कस्तो भन्दाखेरि, टिचरले जहिले ऊ आफू अब्बल छ, माथिको छ, सुपिरियर छ भनेर, अनि स्टुडेन्टले हेर्दाखेरि मैले सिकाउने हो, उनीहरूलाई त्यस्तो इक्वल लेभलमा राखेर हेर्दैन भन्न खोजेको। त्यो घटनाले चाहिँ मलाई के गरायो भन्दाखेरि, they are also human being, अनि उनीहरूलाई नि इक्वल राखेर उनीहरूको पर्सपेक्टिभबाट म जहिले भन्ने त गर्थेँ, म थियोटिकल त बुझेको थिएँ, उनीहरूको पर्सपेक्टिभबाट उनीहरूले हेर्दाखेरि कस्तो हुन्छ जिन्दगी, उनीहरूले टिचरले पढाइराखेको छ एउटै कुरा दोहोऱ्याएको छ, बोरिङ पनि हुन्छ अभियसली। मैले अब त्यो डिस्कनेक्ट भएको अलिक क्वाइटर समटाइम्स भइसकेको थियो, एज अ स्टुडेन्ट भएको त मेरो अलिक समय नै भइसकेको थियो नि त, धेरै ग्याप भइसकेको थियो नि त म टिचर बन्नु र त्यो फिलिङ। टिचर बन्दै जाँदाखेरि चाहिँ त्यो म स्टुडेन्ट हुँदाको त्यो फिल छ नि, म कस्तो बिहेभ गर्थेँ, मलाई नि मन नपर्ने टिचरहरू को को थिए, मलाई मनपर्ने टिचरहरू को को थिए, त्यो दिमागमा सबै घुम्न लाग्यो क्या। त्यो केले बनायो त्यो सबै कुरा, कोही टिचर मलाई मन पर्दैन भने कुन कुराले चाहिँ मलाई मन नपर्ने बनायो, कुन कुराले चाहिँ मनपर्ने बनायो भने त्यो सबै दिमागमा घुम्यो। अनि त्यसपछि ओके, म पनि कुनै समयमा स्टुडेन्ट थिएँ, मैले पनि यस्तो फिल गर्न पाउँछु, मैले पनि फिल गरेको थिएँ भन्ने त्यो कनेक्सन चाहिँ बनायो। एम्पथी भन्छ नि, स्टुडेन्टको पर्सपेक्टिभबाट कसरी हेर्छन् भन्ने अलिकति झलक फिल भयो। त्यसपछिको भोलिपल्टको दिन, पर्सिपल्टको लगातार, त्यसपछि अलिकति त्यस्तो सिरियस भइन, अलिकति लाइटली लिन पनि पर्ने रहेछ भन्ने कुरा चाहिँ अलिकति सिकियो। सबै कुरा त्यस्तो सिरियसली लिनुपर्छ, एकदमै लाइफ र डेथको मोमेन्ट, यो कुरा अहिले नसिकेर तिमीले सिकेन भने तिमीले जीवनै चलाउन सक्दैनौ भने जसरी टिचरले त भन्छ नि त, यो त यति इम्पोर्टेन्ट हो कि यो त गहना हो, यो त it is like oxygen भनेर त्यसरी नै बुझाउँछ नि त। त्यसको कारण पनि छ त्यो। अब तर सबै कुरा त्यो होइन, अरू कुरा पनि छ। यो नभए उसले केही गर्दैन भन्ने पनि होइन, अरू कुरामा पोख्त हुनसक्छ, स्टडीमा नभए क्रिएटिभ फिल्डहरू भन्ने कुरा चाहिँ मलाई फिल गरायो। त्यति सेयर गर्नु थियो, मलाई अलिकति इम्प्याक्ट पारेको कुरा त्यही हो।